अमेरिका मेक्सिको सिमानामा आप्रवासी बालबालिकाहरूलाई उनीहरूको आमाबुबाबाट अलग राख्ने ट्रम्प प्रशासनको नीतिको चर्को आलोचना भइरहेका बेला अमेरिका राष्ट्रसङ्घको मानवाधिकार परिषदबाट अलग भएको हो। राष्ट्रसङ्घका लागि अमेरिकी राजदूत निकी हेलीले विदेश मन्त्री माइक पोम्पेओको उपस्थितिमा पत्रकार सम्मेलन गरी अब अमेरिका राष्ट्रसङ्घको मानवाधिकार सुरक्षा परिषदमा नरहेको घोषणा गर्नुभयो। पाखण्डी र स्वार्थी निकायले मानवाधिकारलाई मजाक बनाएको आरोप लगाउँदै उहाँले परिषदका सदस्य राष्ट्रहरूले मानवाधिकार उल्लङ्घनका घटनाबाट ध्यान मोड्न राम्रो अवस्था भएका देशहरूलाई निशाना बनाउने गरेको दावी पनि गर्नुभयो। राष्ट्रसङ्घको मानवाधिकार परिषद इजरायलप्रति सधैँ पूर्वाग्रही भएको आरोप लगाउँदै गत वर्ष राजदूत हेलीले अमेरिकाले आफ्नो सदस्यताबारे पुनर्विचार गरिरहेको बताउनु भएको थियो। पत्रकार सम्मेलनमा अमेरिकी विदेश मन्त्री पोम्पेओले परिषदलाई निरीह निकायको संज्ञा दिनुभयो। संयुक्त राष्ट्रसङ्घको मानवाधिकार सुरक्षा परिषद स्विजरल्यान्डको जेनेभामा छ। सन् 2006मा गठित परिषदले मानवाधिकारको अवस्थाबारे प्रश्न उठाउन मिल्ने मुलुकहरूलाई समेत आफ्नो सदस्य बन्न दिएकोमा अमेरिकासहित केही मुलुक असन्तुष्ट रहँदै आएका छन्। सोही असन्तुष्टि चुलिएपछि अमेरिकाले यस्तो कदम चालेको हो। विश्लेषकहरूले भने अमेरिकाको पछिल्लो कदमले विश्वभरि मानवाधिकार उल्लङ्घनका घटनाको निरीक्षण र सम्बोधन गर्ने प्रयासमा धक्का पुर्याउन सक्ने बताएका छन्। उता राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेसले भने अमेरिकाको कदमप्रति निराशा व्यक्त गर्नुभएको छ। आफ्ना प्रवक्ता मार्फत उहाँले जारी गराएको एउटा वक्तव्यमा भनिएको छ, हामी चाहन्छौँ कि अमेरिका परिषदमा रहिरहोस्। राष्ट्रसङ्घको मानवाधिकार निकायका प्रमुख जैद राद अल हुसैनले पनि अमेरिका बाहिरनुलाई आश्चर्यजनक नभए पनि निराशाजनक भएको प्रतिक्रिया दिनुभएको छ। उता इजरायलले भने अमेरिकी निर्णयको स्वागत गरेको छ।